अनलाइन पुलिस रिपोर्ट कसरी भर्ने? सबैभन्दा पहिले कुनै पनि ब्राउजरमा जानुहोस्। एड्रेस बारमा www.opcr.nepalipolice.gov.np लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने रेजिस्टर गरेर अकाउन्ट बनाउनुहोस्। पहिले अकाउन्ट छ भने लगइन गर्नुहोस्। यदि तपाई नेपाली नागरिक हो भने "I am Nepali", विदेशी हो भने "I am foreign" र शरणार्थी हो भने "I am refugee" छान्नुहोस्। फारममा आफ्नो पूरा नाम, नागरिकता अनुसार, लिङ्ग, मोबाइल नम्बर, इमेल र दिइएको क्याप्चा नम्बर सही रूपमा भर्नुहोस् र रेजिस्टर गर्नुहोस्। अब रेजिस्टर भएपछि आफ्नो इमेल खोल्नुहोस्। तपाईको इमेलमा नेपाल प्रहरीबाट तपाईलाई अस्थायी पासवर्ड सहितको इमेल प्राप्त हुनेछ। यदि इनबक्समा इमेल नभएमा स्प्याममा गएर हेर्न सक्नुहुनेछ। फेरि पुनः www.opcr.nepalipolice.gov.np मा जानुहोस्। आफ्नो इमेल र प्राप्त अस्थायी पासवर्डले लगइन गर्नुहोस्। करेन्ट पासवर्डमा इमेलमा प्राप्त पासवर्ड राख्नुहोस् र न्यूमा आफूले चाहेको नयाँ पासवर्ड राख्न सक्नुहुनेछ, जसमा एउटा क्यापिटल लेटर, एउटा स्पेशल क्यारेक्टर गरी न्यूनतम आठवटा क्यारेक्टरको पासवर्ड राख्नुपर्दछ। अब सेट गरिएको पासवर्डबाट पुनः लगइन गर्नुहोस्। त्यसपछि फारम खुल्नेछ। स्टार चिन्ह भएको विवरणहरू अनिवार्य भर्नुहोस्। पहिलो पृष्ठमा आफ्नो व्यक्तिगत विवरण भर्नुहोस्। बुबाको नाम, आमाको नाम, जन्ममिति, हालसालै खिचिएको फोटोसहित विवरण भर्नुहोस्। यदि तपाईको श्रीमान वा श्रीमतीको नाम भर्नु परेमा स्पाउज अप्सनमा टिक लगाएर भर्न सक्नुहुन्छ। बुबा आमाको नाम उल्लेख गर्नुहोस्। नेपालीमा आफ्नो जन्ममिति भर्नुहोला, त्यसपछि अंग्रेजीमा आफै देखिनेछ। युजर इमेजमा गएर आफ्नो फोटो अपलोड गर्नुहोला। इमेल र फोन नम्बर स्वतः रहनेछ। अब सेलेक्ट your application पर्पसमा गएर Apply with citizenship and passport छान्नुहोला र नेपालको लागि मात्र हो भने अप्लाई विथ सिटिजनसिप सेलेक्ट गरेर नेक्स्ट गर्नुहोस्। त्यसपछि एड्रेस इन सिटिजनसिपमा एड्रेस इन ओल्ड फर्म्याट छान्नुहोस्। एड्रेस इन ओल्ड फर्म्याटमा नागरिकतामा भएको पुरानो ठेगाना अर्थात् प्रदेश स्थापना अगाडिको ठेगाना भर्नुहोस्। एड्रेस इन न्यू फर्म्याटमा प्रदेश स्थापना पछिको नयाँ ठेगाना भर्नुहोस्। यदि तपाई बसाइसराई गर्नुभएको अवस्था छ भने बसाइसरेको डकुमेन्ट अपलोड गर्नुहोस्। त्यसपछि सेलेक्ट एड्रेस फर्म्याट फर सर्टिफिकेटमा न्यू एड्रेस छान्नुहोस्। करेन्ट एड्रेसमा यदि तपाई अहिले नेपालमा हुनुहुन्छ भने "I am living in Nepal" र बाहिर हुनुहुन्छ भने "I am living in foreign" छान्नुहोला। त्यसपछि सेम एज सिटिजनसिप गर्नुहोस्। भिजा पर्पस डिटेलमा दक्षिण कोरिया छान्नुहोस्। पर्पस अफ भिजिटमा वर्किङ र रिलेटिभ कन्ट्याक्ट नम्बर राख्नुहोला। नेक्स्ट गर्नुहोस्। अब नागरिकता तथा पासपोर्टको विवरण ध्यान दिएर भर्नुहोस्। नागरिकता नम्बर, जारी मिति, जारी भएको जिल्ला छान्नुहोस् र नागरिकताको अगाडिको साथै पछाडिको दुवै पेज अपलोड गर्नुहोस्।
यदि स्पाउस अप्सन टिक गर्नुभएको छ भने तपाईले विवाहको प्रमाणपत्रको मिति साथै फोटो अपलोड गर्नुपर्नेछ।
त्यसपछि पासपोर्ट डिटेलमा passport number, issue date, expiry date राख्नुहोस् र पासपोर्टको बायो पेज, ठेगाना लेखिएको एड्रेस पेज अपलोड गर्नुहोला। यदि अन्य डकुमेन्ट राख्नु परेमा वा थप जानकारी राख्नु परेमा एडिसनल डकुमेन्ट्समा गएर राख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। Do you have a criminal हिस्ट्रीमा नो गर्नुहोस्। सबै जानकारी मिलेको छ कि छैन राम्ररी जाँच गर्नुहोस्। सबै विवरण ठिक भए क्याप्चामा दिइएको नम्बर भरेर सबमिट गर्न सक्नुहुनेछ। अब तपाईको अनलाइन पुलिस रिपोर्ट दरखास्त पूरा भयो। दरखास्त सबमिट पूरा भए पश्चात इन प्रोसेस हुन्छ र केही दिनमा इन प्रोसेसको ठाउँमा डाउनलोड देख्न सक्नुहुनेछ। यस कार्यमा कुनै पनि शुल्क लाग्ने छैन। स्मरण रहोस्, यदि कुनै कारणले तपाईको एप्लिकेसन रिजेक्ट भएमा कारणसहित तपाईलाई इमेल पठाइनेछ।